ओके, हामी फर्पिङ भन्ने एरियामा जाँदैछौँ आज। अन्तै जाने भनेको थियो, यहाँ मुड चेन्ज भयो भर्खरै। हामी चाहिँ फर्पिङ एरिया देखाउँछु आजको ब्लगमा म तपाईँहरूलाई। स्टार्ट गर सानो, स्टार्ट गर। यो मेरो थोत्रो स्कुटी लिएर जाँदैछु, तान्छै तान्दैन, हेरिदिनु होला है। यो यस्तै छ, यो सिट पनि गएको छ, यो अब यस्तै छ यो है। रियल लाइफ मेरो यही हो, मेरो लागि गाडी यही हो, सबै यही हो है। सो हेलो, स्टार्ट गर्नुभयो यसरी, ओके बटार्न। ल हामी गयौँ है त। हामी बस पार्क आइपुग्यौँ। अब यो बस पार्कबाट हामी यहाँ कलङ्की निक्लिन्छौँ। कलङ्कीबाट सिधै चाहिँ हामी अब फर्पिङ जान्छौँ र फर्पिङ जाने क्रममा बाटो कस्तो छ त्यो पनि म देखाउँछु, बिचबिचका दृश्यहरू पनि म तपाईँलाई देखाउँछु। बस पार्कबाट खोलै खोला आउँदाखेरि यहाँ अब हामी यता कलङ्की निक्लिन्छौँ। यहाँ के हो यो?
बोलबम हो, बोलबम तीर्थयात्रा,
बोलबम। ल बोलबम, ल यहाँ के रहेछ है? ए त्यो बिचलाई देखाउ त त्यहाँ के हो यो?
बोलबम यात्रा।
बोलबम यात्रा। यो बोलबम यात्रा भन्ने खास हो चाहिँ के त?
त्यो साउनको महिनामा जान्छन् कि बोलबम, शिव भगवानको पूजा गर्ने हो कि।
कहाँ शिव भगवान्को पूजा गर्नलाई अब त्यो डङ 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 बजाउँदै हिँड्ने।
उहाँ चाहिँ कोसीको पानी लिएर चतरा जान्छन् अनि यहाँ चाहिँ खोइ कहाँ जान्छन्? शिवजीको मन्दिर कि त्यही पशुपतिनाथ जाने हो कि
भने बोल्नु भने छुट्टै धर्म, छुट्टै धर्म, छुट्टै धर्म मान्नेहरू, हिन्दूभित्रको छुट्टै छुट्टै आस्था।
सोमबार जाने हो क्या? सोमबार। हिन्दू के को हामी नै हो नि, हामीले पनि जाने हो।
ए ल है साथीहरू, मलाई यो बोलबम भने के हो, कसो हो, यो कहाँबाट कसरी उत्पत्ति भयो, मलाई जसलाई आउँछ मलाई यो कमेन्टमा लेखिदिनु त। यो अब हेरेर हेरेर जान्नु लाग्यो क्या।
हामी नै जान्छौँ नि। उयो यस्तो गेरु वस्त्र लगाउनु पर्छ अनि सोमबार पानी चढाउँदैनन्, हो त्यही हो। अनि पशुपति के अरे शिव भगवानको पूजा गर्ने हो कि।
ए हामी कहाँ जान लागेको? उठ, कहाँ जान लागेको? घुम्न भन, बाहिर हो। कहाँ जान लाग्यो हामी? उठ उठ उठ। फोटो खिच्नलाई पोजिसन दिनुभएको उहाँले। आमा ल, फर्पिङ जाँदाखेरि यो बिच बाटोको दृश्य, यो एकदम खतरा दृश्य। उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, एके आउनुहोस् आउनुहोस्, ल ल bye bye. Okay, so finally हामी यो फर्पिङ भन्ने एरियामा आएका छौँ साथीहरू होइन। कहाँ कहाँ आइपुग्यो? फर्पिङ, फर्पिङ भनिदेऊ, फर्पिङ से फर्पिङ। ओके, यो फर्पिङको अब के के रहेछ त यहाँ? अब हेर्न लायकका दृश्यहरू रहेछन् अलिअलि होइन। ओ यो माथि यो झोलुङ्गे पुल छ एउटा, यहाँ झोलुङ्गे पुल देखाउँछु म तपाईँहरूलाई। म चाहिँ यो फर्पिङको झोलुङ्गे पुल तर्दैछु। झोलुङ्गे पुल हेर्नु त लामो छ, वा उहाँसम्म छ नि त। ओ हल्लिरहेको छ हेर्नुहोस् त, झोलुङ्गे पुल यस्तो छ है। ल फर्पिङको अब क्यामेरा ब्याक गरिदिन्छु ल, कस्तो छ हेर्नुहोस् त। चाहिँ पुल पारी तर्दैछु है गाइस, हेर्नुहोस् यो नहल्लिकन फर्पिङको यो झोलुङ्गे पुल नहल्लिकन म पारी तर्दैछु। सो ल यस्तो छ यो अवस्था। हामी बिचतिर आयौँ न, यो पुलको आइसक्यौँ। तल आमामामा होइन, तलतिर त डेन्जर देखिन्छ, तलतिर त हेर्नै हुँदैन नि, तलतिर हेर्नु हुँदैन। यो मोबाइल खस्यो भने एउटा केही पनि भेटिँदैन यसको। ल ओके, यस्तो छ अवस्था हेर्नुहोस् है। ल सुई अलिअलि अलिअलि हल्लिँदो रहेछ कि यो बिचतिर चाहिँ गाइस है। ओके ल जाउँ, अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ। ए अब ओ त्यहाँ छ यो साथीहरू, यो हेर्नुहोस् त। अब हामी अलिकति मात्रै बाँकी छ क्रस गर्नलाई। ल ओके, ल टुई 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 जाउँ त। अब बच्चालाई समात्ने है, बच्चालाई समात्ने। म टुई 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 हिँड्छु। खै बाटो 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 बाटो, एक्सक्युज मी, बाटो बाटो बाटो। बाबा बिस्तार आऊ ल, बाबा बिस्तार आऊ ल। अलिअलि हल्लियो हल्लियो है, हल्लियो। यहाँ यहाँ बिचमा आएर हल्लियो। ल लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमालतिर मन्दिर, के अरे गीतै बिर्सेँ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाचुली मन्तिर पानी झर्ने पँधेरो। यस्तो छ है। ल गाइस है, अब लगभग लगभग पारी आइयो, पारी आइयो। ल
मेरो एउटा फोटो खिच्नु।
ल ओके। ल हेर्नुहोस्, यो चाहिँ झोलुङ्गेको छेउ। ओइ झन्डै मोबाइल खसेको मेरो। ल ल यही त हो नि खास गरी प्रकृति। ल मान्छे यतापट्टि झोलुङ्गे पुलको छेउमा आएर यस्तो अवस्थामा हुनुहुन्छ। ल हेर्नुहोस् गाइस, हामी प्रत्यक्ष प्रसारणमा छौँ। ल फर्पिङको गाउँ चाहिँ यस्तो रहेछ। यो ठ्याक्कै पुल क्रस गर्ने बित्तिकै यहाँ देखिन्छ, अनि यहाँबाट पनि गाउँ देखिन्छ। यो चाहिँ जङ्गल, यो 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 जङ्गल चाहिँ ठुलै होला मलाई जहाँसम्म लाग्छ है। ल ओके, हाम्रो सानोको पारा यस्तो छ। उल्टो पो हिँड्नुभयो त, आमामामामा लडिन्छ लडिन्छ उल्टो। ल ओके, जङ्गल छ यहाँ, यस्तो छ। चटपटे खान बसेको होइन, चटपटे चटपटे यहाँ चटपटे पसल रहेछ पुलैको छेउमै।
भोक पनि लाग्यो के राख्नु
यो फर्पिङमा रहेको सबैभन्दा पुरानो हाइड्रो पावरमा आइपुगेको छु यति बेला म चाहिँ है। सो यहाँ के के छ त भन्दाखेरि मैले बुझेअनुसार यहाँ चाहिँ एकदम पुरानो, यहाँबाट बिजुली उत्पादन हुन्थ्यो र राणाहरूले चाहिँ यहीँबाट चाहिँ बिजुली लगाएर दरबार झिलिमिली बनाएको भन्ने छ। हेर्नुहोस् त यो पर्यटकीय स्थलको अब यहाँ के के लेखेको छ यो हेर्नु होला होइन। सो त्यस्तो छ अवस्था। सो यो सबै गाउँहरू देखिन्छ यो फर्पिङबाट चाहिँ यस्तै। हेर्नुहोस् त समग्रमा राम्रो छ। हेर्नुहोस् है, सर म देखाइदिन्छु ल। ल हेर्नुहोस् त। अनि यहाँतिर यो जग्गा चाहिँ कतिमा बिक्री वितरण भइरहेको होला यो पनि मलाई बुझ्न मन लागेको छ होइन। यो म तपाईँलाई सर देखाइदिन्छु ल, हेर्नुहोस् त। भनेपछि जस यहाँ आइसकेपछि चाहिँ व्यर्थै आयो, व्यर्थै आइछु भन्ने चाहिँ लाग्दो रहेनछ क्या। यहाँ चाहिँ तपाईँको पोखरी रहेछ। ल हेर्नुहोस् यहाँ यो पोखरी पनि देखाइन्छ है त। हेर्नुहोस् पोखरी छ यहाँ, हेर्नुहोस् त है, ठुलो पोखरी छ। यो बिजुली उत्पादन गर्ने ठाउँ, यो नेपालको सबैभन्दा पुरानो यस्तो छ। यो हो फर्पिङको गाउँ। अब फर्पिङबाट देखिने भ्यू चाहिँ यो खास गरी यहाँबाट देखिन्छ। हजुर। ओके गाइज, यो फर्पिङको ब्लग यहीँ इन्टु भएको घोषणा गर्न चाहन्छु। सो कस्तो लाग्यो त? अब खासै अब त्यो ब्लग बनाउने त्यस्तो अब ऊ त छैन, ह्याबिट छैन मेरो, तैपनि जानी नजानी बनाएँ जस्तो लाग्यो। त्यस्तै प्रतिक्रिया दिनु होला र के सुधार गर्नुपर्छ कमेन्टमा लेखिदिनु होला है त। So thank you. So यो ठाउँमा यदि आउनुभयो भने मलाई कमेन्ट गर्न मलाई सम्झिनु है त साथीहरूलाई। Thank you so much, bye bye. सानो बाई गर, बाई बाई, सबैले बाई गर।
बाई गरिदिनु।
ल बाई बाई बाई। लाइक गर्नु सबैले।